नेपालको इतिहासका सम्बन्धमा अध्ययन गर्दा सर्वप्रथम यसको उत्पत्ति र नामाङ्कनका विषयमा जानकार हुन जरुरी छ। पृथ्वीनारायण शाहद्वारा नेपालको एकीकरण हुनु पूर्व नेपाल भन्नाले काठमाडौँ उपत्यकालाई मात्र बुझिन्थ्यो। यही नेपाल उपत्यका, जसलाई अहिले काठमाडौँ उपत्यका भनिन्छ, यहीँबाटै वास्तवमा नेपाली सभ्यता र इतिहासको सुरुवात भएको पाइन्छ। यो कथाको प्रथम पात्र हुन् मञ्जुश्री। ठुलो दहको रूपमा रहेको नागदहलाई काटेर पानी फालेपछि उक्त स्थानमा बिस्तारै मानव बस्ती बस्न योग्य भयो र त्यो ताल काटेका व्यक्ति थिए मञ्जुश्री। दहको माटो भएकाले यो माटो अत्यन्त उर्वर थियो। सम्पूर्ण उपत्यका घाँसे मैदानको रूपमा विकसित भएपछि उपत्यकाको तल्लो क्षेत्र, जो विदेह गणराज्यको रूपमा 1000 वर्षभन्दा पहिलेदेखि नै अस्तित्वमा रहेको थियो, त्यस ठाउँका पशुपालकहरू आफ्नो पशुहरूका लागि उपयुक्त चरण क्षेत्रको खोजीका क्रममा उपत्यका प्रवेश गर्न थाले। बागमतीको किनारमा रहेको एउटा ढुङ्गामाथि बहुरी नाम गरेकी गाईले सधैँ दुध चढाएको घटना देख्दा गोपाल सरदारले त्यस ढुङ्गालाई उत्खनन गर्न खोज्दा एउटा अलौकिक प्रकाश उत्पन्न भयो र सरदार त्यहाँ भस्म भए। त्यसपछि ने नाम गरेका गुरुले तिनै सरदारका छोरा भुक्तमानलाई राज्यको स्थापना गरी व्यवस्थित राज्य बसाल्ने कामको सुरुवात गर्न लगाए र उसैलाई शासक घोषणा गरे। भुक्तमान जो गोपाल वंशका पहिलो शासक भए, उनले 86 वर्ष शासन गरे। त्यसपछि यस वंशका राजाहरूले जम्मा 521 वर्ष राज गरे। तत्कालीन राज्यको सिमाना पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुली, उत्तरमा गोसाइकुण्ड, दक्षिणमा चितलाङसम्म फैलिएको थियो। गोपाल वंशीहरूको थर प्रायजसो इतिहासकारहरूले गुप्त भनी उल्लेख गरेका छन्। गुप्त थर प्राय वैश्य समुदायहरूको हुने गर्दछ, जबकि पुरानो जमानामा यादव वा गोपाल वंशीहरूको थर प्राय गोप लेख्ने गरिएको थियो। त्यसरी हेर्दा गोपलाई भ्रमवश गुप्त भनिएको हुनुपर्दछ। गोपालहरू द्वारिका वा मथुराबाट त्यति बेला नेपाललाई बसेको इतिहासकारहरूले अनुमान गरेका छन्। तर गङ्गा नदी र त्यति ठुला नदीहरू तरेर उनीहरू उपत्यका पसेको कुरा तर्कसङ्गत देखिँदैन। बरु त्यसको ठाउँमा विदेह राज्यबाट ती पशुपालकहरू आएको हुनुपर्दछ, किनकि मिथिलाको उदय नेपालको उदयभन्दा 1000-1500 वर्ष पूर्व नै भइसकेको तथ्य इतिहासकारहरूले उल्लेख गरेका छन्। इतिहासमा विदेह गणराज्यका 23औं राजा शिरध्वजका भाइ कुशध्वजलाई नेपालसँग सम्बद्ध भनिएको थियो। विभिन्न स्रोतहरूलाई हेर्दा के देखिन्छ भने गोपाल वंशीहरूले मातातीर्थबाट आफ्नो राज्य सञ्चालन गरेका थिए। गोपाल वंशबाट नै नेपाल शब्दको उत्पत्ति भएको पाइन्छ। ने नामका ऋषिले बस्ती बसाउन लगाएको र शासन विकास गर्न लगाएकाले उनकै नामबाट नेपाल नाम राखिएको कतिपय इतिहासकारहरू बताउँछन्। नेपाल नामको उत्पत्तिका सम्बन्धमा कुनै प्रष्ट प्रमाण नभए पनि सर्वप्रथम ईसापूर्वको छैटौं शताब्दीमा रचना गरिएको अथर्व परिशिष्टमा पहिलो पटक नेपालको नाम उल्लेख गरिएको पाइन्छ। त्यस्तै कौटिल्यको अर्थशास्त्रमा नेपालमा बुनेका आठपाटे राडीको उल्लेख गरिएको छ। हुयानसाङको यात्रा वृत्तान्तमा नेपाल शब्दको प्रयोग गर्दै जाँदा निपोलो लेखेका छन्। यहाँ फलफुल प्रशस्त हुन्छ, यहाँका राजा क्षेत्रीय हुन्छन् र उनीहरूलाई लिच्छवी भन्दछन् भनी उल्लेख गरेको पाइन्छ। केही बेर नेपाल नामकै विषयमा कुरा गरौँ। नेपाल नाम यही कारणले नै रहेको भन्ने स्पष्ट प्रमाण नभेटिए पनि विभिन्न इतिहासकार अनुसार यसको फरक फरक परिभाषा पाइन्छ। तिब्बती भाषामा नेको अर्थ उन र पालको अर्थ घर हुने भएकाले उनको घर भन्ने अर्थमा यसको नाम नेपाल भएको कतिपय इतिहासकारहरू बताउँछन्। कतिपयका अनुसार नेवारी भाषामा नेको अर्थ मध्य र पाको अर्थ देश भन्ने हुन्छ। मध्य पर्वतीय क्षेत्रमा चार भन्ज्याङभित्र अवस्थित यस देशको नाम नेपा रहन गएको र अन्त्यमा नेपा प्लस आलय गरेर नेपाल भएको भनेर कतिपय इतिहासकारहरू भन्दछन्। संस्कृत भाषामा निपको अर्थ पहाडको फेदी र आलयको अर्थ घर हुने भएकोले निप प्लस आलय नामक दुई शब्द मिलेर नेपालय हुँदै नेपाल भएको तर्क कतिपय इतिहासकारहरूको छ। नेपालको शासन सञ्चालनको सम्बन्धमा गोपाल वंशीहरूको शासनकालपछि महिषपाल वंश, जसलाई अहिर वंश भनिन्छ, उनीहरूको शासन सुरुवात भएको मानिन्छ। गोपाल वंशका अन्तिम राजा भूमिगुप्तको सन्तान नभएपछि त्यही भैँसी पालेर बस्ने महिषपालहरूको हातमा नेपालको सत्ता आइपुगेको कतिपय इतिहासकारहरूले व्याख्या गरेका छन्। कतिपय इतिहासकारहरूले नेपालको सिमरौनगढ भैँसी पालन गरी बस्ने महिषपालहरू, जसले हात हतियारसहित भैँसी पालन गरेर बस्थे, उनीहरूले काठमाडौँमा आक्रमण गरेर राज्य सञ्चालन गरेको भन्ने विषय पनि कतिपय इतिहासका पुस्तकहरूमा पाइन्छन्। कर्कप्याट्रिकको वंशावलीमा महिष र गोपालका सन्तान राजपूत जातिका मूल सिंहले सिमरौनगढ र जनकपुर देशका सेनाको नेतृत्व गरी नेपालमाथि आक्रमण गरी विजय प्राप्त गरेका थिए भन्ने कुरा उल्लेख गरिएको पाइन्छ। राइट वंशावलीले हिन्दुस्तानको मैदानबाट महिषपालहरूको उपत्यका आगमन भएको कुरा उल्लेख गरेका छन्। कसै कसैले गोपाल र महिषपाल एकै जातिका र वंशका मानिसहरू थिए भनेर व्याख्या विश्लेषण गरेका छन्। तत्कालीन समयमा कुनै सङ्गठित राजनीतिक परिपाटी नभएकाले एउटै वंशका पृथक पृथक पेसामा संलग्न वर्गहरूका बीचमा शासनका लागि भएको झैझगडा एवं कलहलाई नै दुई वंश मानिएको अनुमान पनि गरिएको छ। उहिलेको समयमा गोपाल र महिषपाल जातिका मानिसहरू पटक्कै खेतीपाती गर्दैनथे र खालि जङ्गलमा गाई भैँसी पालेर बस्दथे। गाई भैँसी पालन पेसाले जीविका वृत्ति नचल्दा बाध्य भएर पशुपालन सँगसँगै कृषि र घरेलु उद्योगतिर लाग्दै आए। यस जातिका मानिसहरू पहिले घुमफिर गर्न त्यति रुचाउँदैनथे र जङ्गलका जनावरहरूसँग परिचित जस्ता देखिन्थे। गोपाल र महिषपाल जातिको परिवार प्राय संयुक्त परिवार नै रहने गरेको थियो। यी दुवै जातिहरू पालन पेसाका हिसाबले पृथक रहे पनि प्राय एउटै जाति मानिएका छन्। खालि गाई पाल्ने समूहलाई गोपाल र भैँसी पाल्ने समूहलाई महिषपाल भनिएको। विलियम कर्कप्याट्रिकका अनुसार दुवै अवीर वंशका मानिन्छन्। निष्कर्षका रूपमा के भन्न सकिन्छ भने महिषपाल वंशका अन्तिम शासक भुवन सिंहको राज्यकालमा पूर्वतिरबाट किराँतहरू आई महिषपालहरूलाई युद्धमा पराजित गरी किराँत राजवंशको जग बसाइएको थियो। यस किराँत वंशका संस्थापक सरदार येलुङ, जसलाई यलम्बर पनि भनिन्छ, ले आफ्नो राज्य परम्पराको जग बसाएका थिए। गोपालद्वारा स्थापित मूल्य र मान्यताकै आधारमा किराँतहरूको आक्रमण पूर्व महिषपाल शासकहरूले समाज र राज्य व्यवस्था सञ्चालन गरिरहेको कुरा विश्वास गर्न सकिन्छ। यसरी महिषपालहरू पराजित भइसकेपछि नेपालमा तेस्रो राजवंशको रूपमा किराँत शासनकाल प्रारम्भ भएको मानिन्छ। लडाकु जातिको नामले प्रसिद्ध किराँतकालीन राज्य व्यवस्थाबारे अब चर्चा गर्दैछौँ। किराँतकाल नेपालका अत्यन्तै प्राचीन जाति किराँतहरूको ऐतिहासिकताबारे जानकारी गराउने पुरातात्विक स्रोतहरू हामी कहाँ उपलब्ध छैनन्। मेसोपोटामिया अन्तर्गतको बेबिलोन उद्गमस्थल भएका किराँतहरूका सन्तान यहाँका किराँतहरू हुन् वा होइनन् यकिन गर्न सकिएको छैन। सिल्भा लेवीका अनुसार किराँतहरूको सम्बन्ध वैदिककालीन आर्यहरूसँग थियो। शब्द कल्पद्रुम नामक संस्कृत ग्रन्थमा यिनीहरूलाई चतुर्वर्ण भन्दा बाहिर गणना गरिएको छ। किराँत वेद मुन्धुमका ज्ञाता इमानसिंह चेन्जुङले भोट पर्मेली भाषा बोल्ने मङ्गोलियन जातिहरू किराँतकै शाखा मानेका छन्। कतिपयले किराँतहरूको उद्गमस्थल अफ्रिका मानेका छन् भने पर्सियाको उत्तरी मैदान, कसैले मिश्र र कसैले नेपालकै आदिवासी मानेका छन्। सामान्यतया हिन्द चीन वरिपरिका मानव नस्लहरूको आकार प्रकारसँग यिनीहरूको शारीरिक बनावट मिल्ने भएकाले मङ्गोल जाति र नेपालका किराँत जातिहरूको मानव वृक्ष तथा उद्गमस्थल समकक्षी नै भएको अनुमान गर्न सकिन्छ। महाभारत, अथर्ववेद, यजुर्वेद, विष्णु पुराण, रामायण, भगवत पुराण, कौटिल्यको अर्थशास्त्र आदि अनेकौं प्राचीन ग्रन्थहरूमा नेपालकै आदिवासीको रूपमा किराँत जातिको नाम विशेष महत्त्वका साथ वीर लडाकु जातिको रूपमा उल्लेख गरिएको छ। संस्कृतमा किराँतको अर्थ वन प्रान्तमा घुम्ने मानव समूह भन्ने हुन्छ। कालिदासको कुमार सम्भवमा किराँतहरूलाई हिमालयका बासिन्दा भनिएको छ। रामायणको वर्णनलाई उद्धृत गर्दै सिल्भा लेवीले यिनीहरूलाई चिनिया जातिको मानेर मङ्गोलियन मूलका हुन् भन्ने अनुमान गरेका छन्। यिनीहरूको उत्पत्तिका सम्बन्धमा महाभारत ग्रन्थले अनौठो प्रसङ्ग उल्लेख गरेको छ। यस अनुसार गान्धीका छोरा विश्वामित्र ऋषिले वरिष्ठ ऋषिका नन्दिनी गाई जबरजस्ती खोसेर लैजान लाग्दा नन्दिनी गाईको शरीरबाट किराँत जातिहरू निस्किएर उनको रक्षा गरेका थिए। त्यसैले यस जातिलाई प्राचीन कालदेखि वीर जङ्गली तथा गुरिल्ला युद्धमा निपुण जातिका रूपमा वर्णन गरिएको छ। ऋग्वेदमा यी जातिहरू किराँत वेद मुन्दुमको मन्त्र उच्चारण गरी युद्धमा जादुको प्रयोग गर्दथे भनेर उल्लेख गरिएको छ। तत्कालीन समयमा पितृसत्तात्मक समाजको स्थापना भइसके पनि किराँत महिलाहरू पुरुष सरह युद्धमा भाग लिन्थे। किराँतहरूको पारम्परिक धर्मग्रन्थ मुन्दुम अनुसार मुनाफेन हाङ नामक तिब्बत राजा चीनको सिचुवाङबाट तिब्बत आएको प्रसङ्ग पाइन्छ। गोपाल वंशावलीमा 32 जना किराँत शासकहरूले 1701 वर्ष शासन गरेको कुरा उल्लेख गरिएको छ भने भाषा वंशावलीमा 28 जना राजाहरूले 1741 वर्ष शासन गरेको कुरा भेटिन्छ। त्यस्तै कर्कप्याट्रिकको वंशावलीले 27 जना राजाहरूले 1630 वर्षसम्म शासन गरेको कुरा उल्लेख गरिएको छ। राइट र भाषा वंशावली अनुसार गोकर्णको जङ्गलमा किराँत राज्यको राजधानी रहेको थियो। राइटले 28औं राजा पटुकको समयमा सोमवंशी राजपूतहरूले पश्चिमतर्फबाट किराँतहरूको दरबारमाथि आक्रमण गरी विजय प्राप्त गरेका थिए। त्यसपछि किराँतहरू गोकर्णदेखि 4 कोस दक्षिणतर्फ शङ्खमूल तीर्थमा नयाँ दरबार निर्माण गरी बसे भन्ने कुरा उल्लेख गरेका छन्। प्रथम किराँत राजा एलम्बरको समयमा किराँतेश्वरको उत्पत्ति भएको प्रसङ्ग पाइन्छ। यस प्रसङ्गमा महाभारतकालीन अर्जुन र किराँतेश्वरको युद्ध र अर्जुनलाई वर प्राप्त भएको आख्यान भेटिन्छ। भाषा वंशावलीको आख्यानका अलावा राइट वंशावलीले भने छैटौं किराँती राजा हुमतीको पालामा अर्जुनको किराँतेश्वर महादेवसँग युद्ध भई धनुर्धारी अर्जुनको युद्धकला र क्षमता देखेर महादेव स्तब्ध भएको वर्णन पाइन्छ। दोस्रो किराँत राजा पविको शासनकालमा द्वापर युगको अन्त्य भई कलियुगको आरम्भ भएको उल्लेख गरिएको छ। महाभारत युद्धको व्याख्या गर्दै राइट वंशावलीले सातौं किराँत राजा जितेगस्तीको पालामा महाभारतको युद्ध भएको भनी उल्लेख गरिएको छ। त्यसमा अर्जुनको आज्ञाले कौरवका विरुद्ध कुरुक्षेत्रको युद्धमा जितेदस्तीले पाण्डवको पक्षमा भाग लिएर युद्ध गर्न जाँदा सोही युद्धमै यिनी मारिए भन्ने वर्णन पाइन्छ। जितेदस्तीकै समयमा गौतम बुद्ध नेपाल आगमन भएको वर्णन गरिए तापनि वास्तवमै गौतम बुद्ध स्वयं नेपाल नआएर उनका चेला आनन्द आएका थिए। स्वयम्भू पुराणमा उल्लेख भए अनुसार शाक्यमुनिका साथ 1350 जना उनका शिष्यहरू उपत्यका आएका थिए र ती शिष्यहरूमा आनन्द र सरिपुत्र प्रमुख थिए। स्वयम्भू र गुहेश्वरीको दर्शन गरेपछि बुद्धले सबै ब्राह्मण क्षत्रिय जातिका शिष्यहरूलाई दीक्षित पारे। वंशावली लेख्दछ कि गौतम बुद्धले स्वयम्भूको महात्म्यबारे वर्णन सुनाएपछि उनी नमोबुद्ध पर्वत गएर चैत्यमा गाडिएको गहनाको पत्ता लगाए, शिष्यहरूलाई देखाए र वास्तवमा अघि पाञ्चाल देशका महारथका छोरा राजकुमार महात्सको रूपमा जन्म लिँदा बुद्धले भोको बाघलाई मासु खान दिई आफ्नो शरीर त्याग्दा गहना गाडेका थिए। बुद्धले दिएको गहनालाई यथावत राखी त्यसमाथि चैत्यको पुनर्निर्माण गरे। त्यति गरेपछि उनी स्वर्ग गए, जहाँ आफू जन्मेको 7 दिनपछि मरेकी आमालाई भेटेर नेपाल फर्के। त्यहाँका जनतालाई धर्मोपदेश गरेपछि आफ्नो मृत्युको समय आइसकेकाले कुशीनगरको यात्रा गरे। लगायतका कुराहरू स्वयम्भू पुराणमा उल्लेख गरिएको छ। 14औं किराँत राजा स्थुङ्कोको समयमा नेपालको प्रसिद्धि सुनेर मगधका मौर्य सम्राट अशोक आफ्ना प्रजा र अनेकौं परिवारका सदस्यहरू लिएर तीर्थ गर्न नेपाल आएका थिए। उनले स्वयम्भू, गुहेश्वरी र 8 चैत्यसहित अनेकौं तीर्थस्थलहरूको दर्शन गरेर अनेकौं नदी एवं जलाशयमा स्नान गरे। उनले उपत्यकामा थुप्रै चैत्यहरूको निर्माण गरेका थिए। सम्राट अशोकले यहाँका देवपाल नामका एक क्षत्रिय राजकुमारसँग आफ्नै छोरी चारुमतीको विवाह पनि गरिदिए। 28औं राजा पटुकको पालामा सोमवंशी राजपूतहरूले आक्रमण गरे। राजधानी सार्न बाध्य भए पनि राज्य भने गुमाएका थिएनन्। यिनका छोरा गस्ती सोमवंशी शासकहरूबाट पराजित भएको कुरा उल्लेख गरिएको छ। सूर्यवंशीहरूसँगको युद्धका क्रममा हालको च्यासल टोलमा 800 जना किराँतीहरू मारिएका थिए। पाटनमा प्रचलित किंवदन्ती अनुसार किराँतहरूको पतनको प्रमुख कारण जनविद्रोह थियो। किराँत शासन कठोर भएका हुँदा सामान्य जनताको प्राण सुरक्षित रहेन। आचार्य जनमित्रको 6औं शताब्दी ईसापूर्वमा रचित मूल सर्वास्त्रीवाद विनयमा लेखिए अनुसार भारतबाट व्यापारीहरूका साथ बौद्ध भिक्षुहरू उपत्यका प्रवेश गरेको वर्णन गरिएको छ। यसका आधारमा किराँतकालमा शैव धर्मको अलावा बौद्ध धर्मको समेत प्रचार हुन थालेको अनुमान गर्न सकिन्छ। लिच्छवी वंशले प्राचीन नेपालमा आफ्नो राज्य स्थापना गरेर किराँत राज्यको अवसानपछि किराँतहरू पूर्वी नेपालतिर लागेको बुझिन्छ। मध्यकालमा लिम्बूहरूको 10 राज्यलाई 10 लिम्बुवान भनिन्थ्यो। यी किराँतहरूको घर खेतको बीचमा एक तले ढुङ्गाको गारो र खरको छानाले बनाइएको हुन्थ्यो। लिच्छवी राजा मानदेव प्रथम गद्दीसीन रहँदा किराँतहरूले स्वतन्त्र राज्य खडा गर्नका लागि विद्रोह गरेका थिए। मानदेवको विशाल फौजसँग पराजित भएपछि समस्त किराँतहरूले आत्मसमर्पण गरेर मानदेवकै शासनको अधीनता स्वीकार गरे। किराँतहरूमा जातीय भेदभाव थिएन। किराँतहरूले ऋग्वेदलाई अनुसरण गरेका थिए। किराँत जातिको निवास त्रिगर्त अर्थात् भारतको काँगडा उपत्यकामा रहेको थियो। ऋग्वेदमा किराँती नेता सकम्बरको नाउँ आउँदछ। काँगडामा किराँतीहरूका असंख्य किल्लाहरू थिए। यिनीहरूको संस्कृति असुर संस्कृति थियो। काँगडा उपत्यकाको बैजनाथलाई किरग्राम भनिएको छ। किर भनिएको सुँगुर हो। सुँगुरको पछि लाग्ने, शिकार खेल्ने, पाल्ने वा यसको शिकार गर्ने जातिलाई किराँत भनिएको छ। किराँतहरू हिमालयको फेदीमा बस्ने र आर्यहरूको सप्तसिद्ध पन्जाब जमुना नदीको वरिपरि बस्ने गर्दथे। किराँती नेता सम्बर र आर्यहरूका बीच 40 वर्षसम्म युद्ध चल्यो र अन्त्यमा किल्ला काँगडामा किराँती नेता सकम्बरको मृत्यु भएपछि उनीहरूमाथि आर्यहरूले विजय प्राप्त गरेका थिए। सर्वाधिक प्राचीन जातिका किराँतीहरू हिमाली खण्ड कुमाउँ, गढवाल, कश्मीर र जालन्धर आदि क्षेत्रबाट नेपालका पूर्वी भागतिर लागे। पूर्वी नेपालको सुनकोशीदेखि लिखु खोलासम्मको भूभाग वल्लो किराँत क्षेत्र वा प्रदेश हो भने लिखु खोलादेखि अरुण नदीसम्मको भाग माझ किराँत हो। त्यसै गरी अरुणदेखि मेची नदी पश्चिम भाग चाहिँ तल्लो किराँत प्रदेश हो। अरुण नदीलाई कसैले अरुणकोशी, कसैले अरुण बादशाह पनि भन्ने गर्दछन्। सम्पूर्ण किराँत जातिको संख्या 9 लाख अनुमान गरिएको कारण समस्त किराँत क्षेत्रलाई 9 लाखा किराँत भन्ने गरिएको पाइन्छ। समग्र रूपमा भन्नुपर्दा आधुनिककालीन इतिहासभन्दा पनि प्राचीन र मध्यकालीन इतिहासको अन्वेषण गर्न नितान्त आवश्यक देखिएको छ।